2052 साल फागुन 1 गते मेरा अग्रज पहिलाका पूर्व नेताहरूले गुरुलाई घाँटी सेरेर पछाडिको हात भाँचेर विभत्स हत्या गरेर रुखमा झुन्ड्याएर पटका पड्काएर हामी जनताहरूलाई मुक्ति दिलाउँछौँ भनेर हामीलाई एउटा ठुलो आश देखाएर जनयुद्धको थालनी गरेको थियो। आज ठ्याक्कै यही दिन हो आज फागुन 1 गते। आज मैले गुरुहरूलाई झुन्ड्याएर होइन, यो गणतन्त्र काम छैन भन्ने स्थितिमा पुर्यायो। यो कुरा तपाईँहरूले बुझ्नुहोस्, किनभने यो गणतन्त्र, यस्तो गणतन्त्र हामीले खोजेको थिएन। जुन गणतन्त्रमा 1 करोड युवाहरू आज विदेशिनु पर्यो, जुन गणतन्त्रमा आज संसद भवनको अगाडि प्रेम आचार्यले आएर जन्मिनु र मर्नु ठुलो कुरा होइन, जन्मिन्छन् मर्छन्, तर संसद भवन अगाडि आएर पेट्रोल आफ्नो जिउमा खनाएर आगो लगाउनु पर्यो। त्यस्तो गणतन्त्र हामीले खोजेका थिएन र त्यस्ता नेताहरू पनि खोजेको थिएन। यी सीमित सामन्ती 55 जना व्यापारी र 10 जना नेताहरूको 65 जनाको कब्जामा रहेको देशबाट हामी मुक्ति गराउँछौँ भनेर यो महाअभियान थालेको। 20 लाख भन्दा मुनिको ऋण मिना हुनु पर्यो यथाशीघ्र, किनभने 20 लाख भन्दा मुनिको ऋणले धेरै मान्छे मराउँदैछ। 20 लाख भन्दा मुनिको ऋणले तपाईँको चाहिँ नि सबै साउदी अरब र कतार गएका मान्छे, ती मान्छे फर्केर आउने वातावरण छैन। ती मान्छेलाई फर्केर आउने वातावरण बनाउनु पर्यो हामीले। भाइ एकछिन पर्ख। 2046 सालमा हामीले प्रजातन्त्र ल्यायौँ। हाम्रो घरमा हामीले झगडा भित्रायौँ, बुढी एमाले बुढो काङ्ग्रेस, त्यहीँ घर फुटायौँ। 65-63मा आएर गणतन्त्र ल्याइयो, छोरो माओवादी जन्माइयो। जन्माउँदा जन्माउँदै अहिले 170वटा पार्टी, 170वटा गाउँ, 170वटा धर्म, विभिन्न जात जाति, हेर्नुहोस् खपिसक्नु भएन। देश विखण्डनका विखण्डन। अहिले त तपाईँको मलामी पनि काङ्ग्रेस मऱ्यो भने काङ्ग्रेस मात्रै, एमाले मऱ्यो भने एमाले मात्रै, माओवादी मऱ्यो भने माओवादी मात्रै मलामी। बिहामा जन्ती त्यही हो। के यही संस्कार खोजेको थियो हामीले? अबको 10 वर्ष पछाडि हाम्रो यो ढाका टोपी लगाउने जेनेरेसन हुँदैन। हाम्रा यी माथिका नेता त सबै पास्टर रहेछन्। मलाई एकजना चेली हुनुहुन्छ तारा बराल भन्ने, उहाँ धेरै मुख छाडेर हिँड्नु भएको छ। राजालाई दुर्गा प्रसाईले मार्न लगो मेचीमा भन्दै हुनुहुन्थ्यो। आज हामीले मार्न लगेको हो कि सम्मान गर्न लगेको, उहाँलाई बुझाइदिँदा हुन्छ। यो नारा त हाम्रो पो त भनेर भन्दै हुन्थ्यो। उहाँको र राजेन्द्र लिङ्गदेनको अरे त उहाँहरूले पनि फेरि गर्नु नि, गर्दा हुँदैन त, गर्नु। तारा बराललाई छोडिदिएको छ आजदेखि। मेरो बथुवाई गर्नुभन्दा तारा बरालले के गर्ने भने राजालाई लानु, म तपाईँको मान्छे हुँ, बाटोमा बसेर इन्टरभ्यू दिएर अर्काको बथुवाई गर्नु त्यो राम्रो हो जस्तो मलाई लाग्दैन। उहाँलाई पाथिभरा माताले सद्बुद्धि दिउन्। म उहाँलाई खेद्न पनि चाहन्न। उहाँलाई के भएको छ त्यो एक किसिमको सिन्जोफेनिया रोग हुन्छ क्या त, मेडिकल साइन्सले भन्छ। बिहान उठो, हाम्रो एकजना नेतालाई भनेको थियो, तपाईँहरू बिहानदेखि बेलुकासम्म हुन्छ, उमेर पनि सकियो, पैसा पनि सकियो, प्रगति केही हुँदैन, अनि दिनभरि हिँड्यो झोला बोकेर बुढीसँग तर्केर हिँड्नु पऱ्यो नि होइन त, बेलुका बुढीले गाली गर्छ कि कहाँ गएको थिइस् भनेर। अनि त्यहाँबाट एउटालाई इन्टरभ्यू दियो, त्यही इन्टरभ्यू हेऱ्यो क्या, युट्युबलाई इन्टरभ्यू दियो, अनि बेलुका आएर ढल्केर त्यही इन्टरभ्यू हेरेर आफूले आफूलाई खुच्चित्त बुझायो क्या, त्यो बाँदरले ऐना हेरेर हाँसे जस्तो नि। अब यो नगरौँ, म त गणतन्त्र ल्याउने मान्छे हो नि त, गणतन्त्रको हिमायती भन्ने हो नि त, 6 महिना सैनिक हिरासत बसेको मान्छे हो नि, तर गणतन्त्र त 12-14 जनालाई मात्रै पो ल्याइएछ, सबै नेताले लगेर पैसा दुबईमा राखेको छ। नेपालको सबैभन्दा धनी मान्छे शेरबहादुर देउपा हुन् आज। अर्को धनी मान्छे भनेको अहिलेका सम्माननीय प्रधानमन्त्री हुन्। रोल्पाबाट जहाँबाट उनीहरूले उठाए जनयुद्ध, त्यहाँका 25 वर्षका महिला आज 60 वर्षको जस्तो देखिन्छ खान नपाएर। त्यहाँका महिलाहरूको नि त्यो फुलीमा सिँगान सुकेको हेर्नुहोस् त, दाँत झरेको हेर्नुहोस् त, त्यस्ताको भोट लिएर आएर नि कसरी बसेका छन् काठमाडौँमा। राजालाई के भनेको थियो भनेदेखि सरकार तपाईँ आउनु पर्यो, सुरुवात त गर्नुभयो, दुर्गा प्रसाईसँग राजा कहाँ आउँछन् भन्थे अघि बिहानसम्म होइन, आउनुभयो जानुभयो, दुर्गा प्रसाई बौलायो भन्थे। हो दुर्गा प्रसाई बौला नै हो, बौलाउनै पर्छ। राइस ब्रदर्स नबौलाएको भए नि दाइ आज आधा पृथ्वी बोकेर हवाईजहाज उड्दैन थिए। राइस ब्रदर पनि बौलै थिए, दुर्गा प्रसाई पनि बौलै हो।
म अरूको जस्तो आमाको रगत खाने भन्दिनँ, कर्ममै आमाको रगत आमाकै म शरीरबाट बनेको छ हाम्रो शरीर। तर आमालाई यहाँ साँची राखेर देवी पाथिभरा मातालाई मैले अस्ति के भनेको छ भने नि गएर, माता यो देश परिवर्तन नगरिकन म तपाईँको अनुहार हेर्न आउँदिनँ नि।